मिनी ट्रक व्यवसाय न्यू भिजन को म पूर्व अध्यक्ष र सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। यस न्यू भिजन व्यवसायको तर्फबाट यस बाटो ट्रक टिपर जुनै पनि यो ट्राफिकको साह्रै ज्याज्याती र हाम्रो हरेक कुराको अलिकति नराम्रो र ट्राफिकहरूको बिचमा समन्वय गर्नेको गाडीहरू आउने र समन्वय नगर्नेका नआउने एकदम विकृति विसङ्गति भएको यसलाई न्यूनीकरण गर्ने र हामी एउटा महासङ्घले पनि पहल गर्दै अहिले यसबारे धेरै कुराहरू उठाएको छ र उठाएको हुनाले अर्को यस हाम्रो व्यवसायमा अलिकति धरातल भइसकेको हुना र जुन मालवाहक गाडीहरू जस्तै इन्डियाबाट सामान बोकेर आउने, ढुङ्गानी गर्ने, नेपालसम्म त्यो सामान ओसार पसार गर्ने र यहाँका गाडीहरूले काम नपाउने र यहाँका गाडीहरू बस्ने र देशले कुनै कुनै नसोचेको केही कुरा पनि उठाउँदा पनि नसोचेको र हरेक कुराहरू नबुझेको गर्दाखेरि यसको एकदमै भर्सना गर्ने, यसको निगरानी गर्ने र यस सम्बन्धी एक अनौठो र भएको हुँदा यसलाई छिटोभन्दा छिटो र देशमा आर्थिक समृद्धि, आर्थिक विकास हरेक कुराहरूको हरेक ठाउँमा भयो र यसले गर्दाखेरि हामीले ट्रक व्यवसाय, मिनी ट्रक व्यवसायहरू अहिले जीर्ण अवस्थामा पुगेका हुनाले यसको रोजीरोटी पनि खोसिने र मजदुरहरूको काम नहुने र मजदुरहरूले नि अब के गर्ने कसो गर्ने भोलि गएर धेरै कुराहरू र सरकारको पोलिसी जस्तै मान्छे आउने सहचालक चालक र धेरै पढालेखा हरेक कुराहरू भए राम्रै ठुलो ठाउँमा जागिर खान्थे र यी रोजीरोटी यिनीहरूको जस्तै आज निम गरेर आजै खाने, भोलि गरे भोलि नै खाने, त्यस्तो खालको निम्न तहको मजदुरहरूलाई साह्रै अप्ठ्यारो परेको हुनाले यसको चाहिँ राज्यले अलिकति सुनवाई र सङ्घ संस्थाले पनि अलिकति पहल गर्ने र महासङ्घले पनि धेरै पहल गरेर यो अलिकति निम्न कुराहरू यो मजदुरको कुरा चाहिँ अलिकति यसलाई फोकस गरिदिने र लैजाने भन्ने यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
छ चालकहरूको अलिकति लापरवाहीले पनि यस्तो भइरहेछ क्या।
होइन, त्यो लापरवाही भयो तपाईँहरू होइन नि त त्यो।
लापरवाही हो नि त, तपाईँको कुरा उठाउने ठाउँ पनि छैन क्या कतिपय ठाउँ त
तपाईँको यहाँ समयअनुसार चलाइदिने क्या दाइ। तपाईँ पनि 9 बजी याद गर्नु, टिप्पर यस्तो तीव्र गतिमा चलाउँछ होइन,
स्पिड त अति स्पिड नै छ।
बढी स्पिड भयो नि त।
यति छ नि। अस्ति म लगभग 10 बजीतिर आएको थिएँ, गट्ठाघरमा त वाट यो 10 टके टिप्पर क्या है।
हामी पनि अब कहिलेकाहीँ केही बाटोबाट जाँदाखेरि त्यति डरै लाग्ने क्या।
यस्तो यस्तो भयो।
यस्तो कुरा चाहिँ अलिकति हाइलाइट गरिदिनुपर्छ तपाईँहरूले होइन।
त्यो त्यो चाहिँ के भयो
अनि
एउटा एकचोटि हाम्रो
भन्दा।
एउटा कुरा तपाईँलाई म अहिले दिउँला होइन, म केही कुराहरू राखिदिउँला तपाईँको यातायात सम्बन्धी। जस्तै इन्डियाबाट मालवाहक गाडीहरू आउँछ नि त, सम्पूर्ण गाडीहरू, अब यसको मागहरू पुरा भएको छैन क्या। यो माग चाहिँ के छ भने इन्डिया त्यो बोर्डरमै बसेर यताको गाडी पाउनु पऱ्यो क्या, ती ढुङ्गानी गर्ने।
पहिला बोर्डरबाटै पल्टी गरेर हाम्रो नेपाली ट्रकले चाहिँ बोक्न पाइन्थ्यो, त्यतिखेर सहज थियो।
पल्टी नेपाल ट्रकले आउँथ्यो, त्यही त।
अब अहिले चाहिँ अब सिधै यहाँसम्म ल्याउन पाउने भएको भएपछि त अब नेपाली ट्रकहरूले त काम पाएन,
अहिले चाहिँ ऊ सिधै डाइरेक्ट आउने भयो क्या, काम पाएन होइन।
तपाईँको झन्डै
भइरहेको छ त्यही
यस्ता यस्ता कुराहरू छन् क्या।
50-50 डिस्टेन्स होला यो के अरे नागढुङ्गाबाट तल झर्नुभयो भने।
अब ट्रक महासङ्घले त्यत्रो आवाज उठाएकै हो, अब त्यसलाई के गर्ने?
त्यो कुनै पनि कार्यान्वयन भएको छैन। 41 कति 67वटा बुँदा छ मसँग अहिले, मसँगै छ, यहीँ गाडीमै छ होइन।
होइन यातायात।
तपाईँलाई त्यो पनि म गरिदिउँला। कुनै पनि पारित भएको छैन क्या। एक त महासङ्घको पहल त्यति कुरा माथि नसुन्ने भएको छ, किन भन्दा अब त्यस्तै हिसाब किताबमा गएको छ नि त अहिले सरकार।
अलिकति एउटा फेरि त्यो पनि।